दर्शकबिन, अहिले बिहानको 6 बजिसकेको छ र आज हामीले 20 एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आइसकेका छौँ, जुन सबै इक्जाम्सको लागि एकदमै महत्त्वपूर्ण छन्। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 1, नोबेल पुरस्कारका संस्थापक अल्फ्रेड नोबेलको जन्म कहाँ भएको हो? स्विडेनको स्टकहोममा जन्म भएको हो। प्रश्न नम्बर 2, एबेल प्राइज कुन विधासँग सम्बन्धित छ? गणित विधासँग सम्बन्धित छ। प्रश्न नम्बर 3, नेपाल भाषामा ख्वप भनेर कुन शहरलाई चिनिन्छ? भक्तपुरलाई चिनिन्छ। प्रश्न नम्बर 4, सिंजा उपत्यका कुन जिल्लामा पर्दछ? जुम्लामा पर्दछ। प्रश्न नम्बर 5, विश्व पानी दिवस कहिले मनाइन्छ? मार्च 22 मा मनाइन्छ। प्रश्न नम्बर 6, नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध कहिले भएको हो? अप्रिल 25, 1947 मा भएको हो। दर्शकबिन, हालै पछिल्लो पटक हाम्रो देश नेपालको दौत्य सम्बन्ध टोगो देशसँग भएको हो। र दर्शकबिन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, नेपालसँग दौत्य सम्बन्ध राख्ने टोगो कतिौं मुलुक हो? प्रश्न नम्बर 7, नेपालको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र कुन हो? हेटौँडा औद्योगिक क्षेत्र हो। प्रश्न नम्बर 8, अफगानिस्तानले सार्कको सदस्यता कहिले प्राप्त गरेको हो? अप्रिल 4, 2007 मा प्राप्त गरेको हो। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा लामो राजमार्ग कुन हो? पान अमेरिकन हाइवे हो। र दर्शकबिन, तपाईलाई त थाहै छ, नेपालको महेन्द्र राजमार्ग हो। प्रश्न नम्बर 10, नेपालमा चेपाङ संग्रहालय कुन जिल्लाको कुन स्थानमा रहेको छ? चितवनको शक्तिखोरमा रहेको छ। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 11, क्रिकेटमा डक आउट भन्नाले कति रन स्कोर गरेर आउट भएको बुझिन्छ? 0। प्रश्न नम्बर 12, विश्वमा सबैभन्दा बढी भुइँकटर उत्पादन गर्ने राष्ट्र कुन हो? कोस्टारिका हो। दर्शकबिन, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला, साथै नराम्रो लागिरहेछ भने भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकबिन, प्रश्न नम्बर 12, नेपाली समाजमा प्रचलित चलन पर्म भनेको के हो? श्रमको पारस्परिक आदान प्रदान गर्ने पद्धति हो। प्रश्न नम्बर 14, सोनी कर्पोरेसनको मुख्य कार्यालय कहाँ रहेको छ? जापानमा रहेको छ। प्रश्न नम्बर 15, कुन दिनबाट उत्तरायण सुरु हुन्छ? माघे सङ्क्रान्तिबाट उत्तरायण सुरु हुन्छ। प्रश्न नम्बर 16, मुस्ताङ जिल्ला स्थित मुक्तिनाथमा कतिवटा गौमुखी धारा छन्? 108वटा गौमुखी धारा छन्। प्रश्न नम्बर 17, डेल्टा एयरलाइन्स कुन देशको प्रमुख वायु सेवा हो? अमेरिका। दर्शकबिन, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 18, अब्दुल हमिद कुन देशका वर्तमान राष्ट्रपति हुनुहुन्छ? बङ्गलादेशका। प्रश्न नम्बर 19, 12 ताल र 18 पाटन भएको समारोसन पर्यटक क्षेत्र कुन जिल्लामा पर्दछ? अछाममा पर्दछ। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न, नेपालको न्याय परिषदका वर्तमान अध्यक्ष को हुनुहुन्छ? चोलेन्द्र शमशेर जबरा हुनुहुन्छ। दर्शकबिन, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, हस्त आजलाई यति नै, धन्यवाद।